हुन्छ, जय मसीह सबैलाई। अब हामी चुप लागेर बस्यो भने चाहिँ राम्रो हुन्छ। ल, हामी भजनको किताब 92 अध्यायमा पल्टाउँछौँ।
Psalm chapter 92.
92 अध्यायको 4 र 5 पद सबै मिलेर पढौँ।
So we will read verse 4 and 5 all together. Psalm chapter 92, verse 4 and 5 all together.
ल पढौँ। किनकि हे परमप्रभु, तपाईँले आफ्नो कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ।
Let us read Lord. Trying to the works of
म तपाईँका हातका कामहरूदेखि हर्षले झिझ्याउनेछु। हे परमप्रभु, तपाईँका कामहरु कति महान् छन्, तपाईँका विचारहरू अति गहिरा छन्।
महान छन्, तपाईँका विचारहरू कति।
हामी यतिकै प्रार्थना गर्छौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले पढिगएको खण्ड भजनको किताब 92 अध्यायको 4 र 5 पदमा आशिष दिनुहोस्। त्यो आशिष प्रभु येशू मसीहमा छ। प्रभु येशू मसीहले 2025 वर्ष अगाडि अन्धकारको शक्ति शैतानलाई हराउनु भयो अनि शैतान हरेको शैतान हो। हामीलाई तपाईँले प्रेम गर्नुहुन्छ। हाम्रो पक्षमा एफिसी 3:20 अनि भजनको किताब 12 अध्यायको 6 पद पुरा गरिदिनुहोस्। महिमा तपाईँले लिनुहोस्। सबै प्रकारको अवरोध, बाधा विघ्नहरू, डिस्टर्बेन्सहरू, हल्ला खल्लाहरूदेखि बचाउनुहोस्। मुक्तिदाता प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त भजनको किताब 92 अध्यायको 4 र 5 पदमा चाहिँ परमेश्वरको कामको बारेमा वर्णन गरिएको छ।
So as the verses that we read, Psalm chapter 92, verse 4 and 5, it is all the works of the Lord that is written there.
त्यहाँ चाहिँ काम भन्ने कुरा चाहिँ 1, 2, 3 चोटि दोहोरिएको छ।
And works is written there 3 times.
अनि 4 पदमा पनि एकचोटि, दुईचोटि, 5 पदमा पनि एकचोटि, त्यसरी कामहरू भनेर दोहोरिएको छ।
So there is works and works twice repeated in verse 4, and there's once in verse 5.
अब परमेश्वरको कामहरू के हो हामी विस्तारमा बुझौँ।
So what are the works of the Lord? We will look into them.
अनि जब जब म तपाईँहरूलाई यहाँबाट व्याख्या गर्छु, बयान गर्छु, तपाईँहरूले बाइबल पल्टाउन छोडेर चाहिँ यता हेर्नु पर्यो।
So whenever I speak from here and explain things, please do not start scrolling your Bible, but it would be better that you listen to me.
परमेश्वरको कामहरूलाई हामी धेरै खण्ड खण्डमा विभक्त अथवा विभाजन गर्न सक्छौँ।
So the works of the Lord, we can divide it into various different stages.
एउटा चाहिँ सृष्टिको काम,
And the first is the work of creation.
अनि त्यसको बादमा बनाउने काम,
And after that, to make things.
अनि त्यसको बादमा छुटकाराको काम,
And then after that, redemption work.
अनि त्यसको बादमा पुनर्स्थापना अथवा रेस्टोरेसनको काम।
And then after that, the works of restoration.
अब परमेश्वरले सबैभन्दा पहिला के काम गर्नुभयो? आकाश र पृथ्वीलाई सृष्टि गर्ने काम गर्नुभयो।
So
उत्पत्ति एक अध्यायको बीस, एक अध्यायको एक पदमा हामी पाउँछौँ।
the first work that the Lord God did was He
No, he created.
created the heavens and everything that is within the earth. In verse,
किनभने उहाँले सबैभन्दा पहिला उत्पत्तिको किताब एक अध्यायको एक पदमा चाहिँ सृष्टि गर्ने काम गर्नुभयो।
so first and foremost in Genesis chapter 1 verse 1, He created all things.
त्यहाँ चाहिँ सुरुमा भनिएको छ।
And it is written in the beginning.
अब ध्यान दिएर सुन्नुभयो भने चाहिँ सुरुमा त्यहाँ पर नानीहरू दुईजना साह्रो कुद्यो, डिस्टर्बेन्स भयो, कसैले एकजनाले
त्यो ढोका चाहिँ खोलिदिनुहोस्, अनि पछाडि उता कोही बस्नुहोस् एकजना, त्यो गर्दा राम्रो हुन्छ होला।
अन्त त सबैभन्दा पहिला चाहिँ उहाँले सृष्टिको काम गर्नुभयो। सृष्टि गर्नु भनेको चाहिँ शून्यतामा केही कुरालाई अस्तित्वमा ल्याउनुलाई सृष्टि गर्नु भन्छ।
So in the beginning God created, and where there was nothing, out of nothing He created something.
सृष्टि गर्ने काम चाहिँ परमेश्वरकोमा मात्रै छ, त्यसलाई क्रिएटिभ पावर भन्छ। त्यसको मतलब चाहिँ शून्यतामा केही कुरालाई अस्तित्वमा ल्याउनु चाहिँ सृष्टि गर्नु भन्छ।
So we see the creation, the only power is given to the Lord, and to bring nothing into something, that is the power that the Lord has, and He can create these things.
त्यो चाहिँ मान्छेकोमा हुँदैन।
And this is not in man to have this power.
उहाँले आकाशमा ताराहरू भइजाओ भन्ने बित्तिकै सृष्टिको काम हुँदै नभएका ताराहरू अस्तित्वमा आए।
And we see the Lord said, let there be stars, and stars was created out of nothing, and it was formed in the heavenly skies.
त्यस्तै प्रकारले उहाँले सारा यो युनिभर्सलाई, विश्वलाई आज मुखको वचनद्वारा सृष्टि गर्नुभयो।
And we see everything within the things that is created within the earth, everything in the universe, it was created by Him speaking the word.
universe, यस कारणले गर्दा त्यो चाहिँ सृष्टिको काम हो।
And that is the work of creation.
त्यसले गर्दा हाम्रो भजनको किताब हामी 95 अध्यायमा, यहाँनिर 95 अध्यायको 6 पदमा हामी परमेश्वरलाई दण्डवत गर्छौँ। किन? उहाँ हाम्रा सृष्टिकर्ता हुनुहुन्छ। 95को 6 पद, आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
Psalm chapter 96 verse 6, Oh, come, let us worship and bow down. Let us kneel before the Lord our Maker.
हामी उहाँलाई दण्डवत गर्छौँ, उहाँको अगाडि भक्ति गर्छौँ, किनभने उहाँ सृष्टिकर्ता हुनुहुन्छ।
So we bow down and kneel down and worship Him because He is our Maker.
अब यो सृष्टि गर्ने कामलाई उहाँले कहिले गर्नुभयो?
So when was this creation? What time was it done?
अब यो चाहिँ अङ्ग्रेजीमा इमेमोरियल पास्ट अथवा यसको कुनै तारिक छैन, समय छैन, यसको कुनै सुरु छैन। कति मिलियन मिलियन वर्ष अगाडि हुनसक्छ उहाँले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो।
And there is no time when the skies and everything, the earth was formed. There is no time. It could be millions and millions of years ago.
तर हामीलाई यति थाहा छ, त्यो समयमा, त्यो समयको अन्तरालमा एक समय उहाँले बनाउनु भएको स्वर्गदूतले उहाँको विरोध गर्यो, उहाँको सम्मान, उहाँको आदरलाई खोस्न चाह्यो, लिन चाह्यो।
And we see at one time the angels was wanting to take the position of the Lord and not give him the glory and honor.
त्यति बेला हुनसक्छ परमेश्वरले बनाउनु भएको सुन्दर सृष्टि गर्नुभएको आकाश पृथ्वी चाहिँ दुई पदमा गएर कुरूप भयो।
And we see the beautiful things that the Lord created.
created
We see in verse 2, it was then corrupted.
लेखिएको छ, अनि पृथ्वी आकार बिनाको शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
Verse 2, and the earth was without form and void, and darkness was upon the face of the deep, and the Spirit of God moved upon the face of the waters.
परमेश्वरले बनाएको अथवा सृष्टि गरेको आकाश पृथ्वी त आकार बिनाको नहुनुपर्ने, शून्य नहुनुपर्ने अनि अँध्यारो नहुनुपर्ने।
And we see the stuff that the Lord God created, it should not be without form and without void, and there should not have been darkness within that.
तर बाइबलले भन्दैछ अँध्यारो भयो, आकार बिनाको भयो, शून्य भयो भन्दैछ।
But the Bible says it was without form and without void, and there was darkness all over the earth.
त हामीलाई यति थाहा छ, बाइबलले संक्षिप्त जानकारी दिन्छ, जब उहाँले मिलियन मिलियन वर्ष अगाडि आकाश पृथ्वीलाई सृष्टि गर्नुभएको थियो, त्यति बेला पनि उहाँले अदनको बगैँचा बनाउनु भएको थियो।
So we clearly understand and know, and the Bible expounds it, that when He made the heaven and the earth, when He created the heaven and the earth, during that period of time, the Garden of Eden was also created.
created. किनभने हामीलाई थाहा छ यो एचकेएलको किताब 28 अध्यायमा हामी अहिले पल्टाउँछौँ, अहिले पल्टाउँदैनौँ, अहिले पल्टाउँछौँ।
And we can see this in Ezekiel chapter 28. We will not turn there now.
त्यति बेला मान्छे जाति बनिएको थिएन,
And there was no man that was formed at that time.
तर स्वर्गदूतहरू थियो।
And there were angels during that time.
तर जब स्वर्गदूतले विरोध गरे परमेश्वरको, त्यति बेला परमेश्वरले स्वर्गदूतलाई झारिदिनु भयो।
And when the angels went against God, they were thrown down to earth.
अनि त्यति बेला चाहिँ त्यो स्वर्गदूतको, प्रधान स्वर्गदूतको चाहिँ पृथ्वी तलमा भएको अदनको बगैँचाको पनि हेरचाह गर्ने ड्युटी थियो।
And we see the angel, the chief angel that was thrown down to earth, he had the works of looking after the Garden of Eden.
यो कुरा हामी अब एजकेलको किताबमा पाउँछौँ,
And we can see this in the book of Ezekiel,
28 अध्यायमा।
chapter 28.
यहाँनिर टायरको शासकका निम्ति भविष्यवाणी भनेर 28को शीर्षकमा लेखिएको छ।
And it is written in chapter 28 in the heading.
28, टायरको शासकका निम्ति भविष्यवाणी।
And it is written about the prophecy of Tyre.
अब यहाँ हेर्नुहोस्, यहाँनिर टायरको राजा भनेर सम्बोधन गरिएको छ, तर टायरको राजाभित्र चाहिँ शैतान बसेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ सम्बोधन चाहिँ टायरको राजालाई भनेर भनिँदैछ,
And we see it denotes the king of Tyrus. And within that king, we see the Satan was there.
Satan. अनि अब यो सन्देश चाहिँ टायरको राजालाई भनेको जस्तो गरेर शैतानलाई भनेको हो।
And this prophecy was given to the king of Tyrus, but it was being told about the Satan.
अब यहाँ लेखिएको छ शैतानको बारेमा 28 अध्यायको 13 पदमा, तँ परमेश्वरको बगैँचा अदनमा थिइस्, तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो।
And we see in verse 13, thou hast been in Eden, the garden of God, every precious stone was thy covering.
हेर्नुहोस्, त्यति बेला स्वर्गदूतको प्रधान स्वर्गदूतले पृथ्वीमा भएको अदनको बगैँचाको देखरेख गर्थ्यो।
And we see the angel, the chief angel, he had the duty of looking after the Garden of Eden.
अनि स्वर्गमा पनि उसले परमेश्वरको सिंहासनलाई ढाकेर राख्ने काम गर्थ्यो,
And in heaven, the chief angel was covering the kingdom of God in heaven.
मतलब उहाँको सिंहासनलाई, the throne of God, throne.
His kingdom, throne.
अब यस कारणले गर्दा ऊ आत्मा थियो अनि उसले आज त्यो ड्युटी गर्न सक्थ्यो।
And he was the spirit and he could do those duties.
अब हेर्नुहोस्, यस कारणले जब जुन दिन चाहिँ उसले परमेश्वरको विरोध गर्यो, विरोध गरेको दिन चाहिँ परमेश्वरले उसलाई झारिदिनु भयो।
And when he went against God, then he was thrown down to earth.
अनि झर्दाखेरि के भयो? यर्मियाको किताब 4 अध्यायको 23 र 24 पदमा पाउँछौँ हामी।
And when he was thrown, what does it say in Isaiah chapter, Jeremiah chapter 4,
Jeremiah 23:24.
23 and 24.
We find a little description of what happened at that moment when he revolted against God.
अनि त्यहाँ हामी एउटा सानो कुरो त्यहाँ लेखेको छ, उसले प्रभुको आदेश भङ्ग गर्दाखेरि।
मैले पृथ्वीलाई हेरेँ अनि हेर, त्यो बिना आकारको र शून्य थियो। आकाशलाई हेरेँ अनि त्यसको कुनै उज्यालो थिएन। मैले पहाडहरूलाई हेरेँ अनि हेर, ती थरथर कामिरहेका थिए, सबै डाँडाहरू हल्लिरहेका थिए।
Verse 23, I beheld the earth, and lo, it was without form and void, and the heavens, and they had no light. I beheld the mountains, and lo, they tremble, and all the hills moved lightly.
हेर्नुहोस्, जब शैतान झर्यो अनि आकाश पृथ्वी कुरूप भयो, अँध्यारो भयो, शून्य भयो।
And when the angel was thrown down to the earth, the earth was plunged into darkness, and it was without void.
अनि त्यो अदनको बगैँचा पनि अस्तित्व रहेन, सबै हरायो।
And we see the Garden of Eden had nothing in it, and it was destroyed.
अब यो त कति मिलियन मिलियन वर्ष अगाडि यो हामी जान्दैनौँ।
And this is, we do not know how many millions of years ago it was destroyed.
अनि यो चाहिँ उहाँको सृष्टिको काम हो।
And this is the works of His creation.
अनि याद गर्नुहोस्, अब सृष्टि कुरूप भएर बस्यो, शून्य भएर बस्यो, अँध्यारो भएर बस्यो।
And we see the creation was without form, without void, and it was all left in darkness.
अब यो पनि कति मिलियन मिलियन वर्षसम्म बस्यो, यसको पनि केही हामीहरूकोमा रेकर्ड छैन।
And without form and void, we do not know How many millions of years it stayed in that state.
अब त्यसको बादमा चाहिँ परमेश्वरको पूर्व योजनामा के थियो भनेदेखि चाहिँ एक दिन म पृथ्वीलाई फेरि सृष्टि होइन, अब चाहिँ म बनाउँछु।
And we see the Lord and then had a plan for the earth, and He said He will create the earth again.
No, again he will make.
He will make the creation again.
Earlier we saw how he created, now he is going to make.
अनि पहिला उहाँले सृष्टि गर्नुभयो अनि देख्नुभयो अनि फेरि उहाँले चाहिँ बनाउनु हुनेछ।
अब याद गर्नुहोस्, अब उहाँले बनाउने क्रममा चाहिँ खालि 6 दिन मात्रै लाउनु भयो।
And to create all things, to make all things, He only had 6 days.
No, to make. यस कारणले गर्दाखेरि याद गर्नुहोस्, बनाउनु भनेको चाहिँ कुनै वस्तु, कुनै अब्जेक्ट, कुनै धातुबाट केही चिज बनाउनुलाई बनाउनु भन्छ। सृष्टि गरेको चाहिँ शून्यतामा केही ल्याउन सक्नुलाई सृष्टि भन्छ।
And to make is to join other minerals and make, but to create is to create something out of nothing.
In order to make something, you need some raw materials. Out of that you can make something. But in order to create something, God only has that power. He can create out of nothing, out of nowhere.
अनि केही बनाउनुको लागि चाहिँ पदार्थहरू मिलाएर बनाइन्छ, तर सृष्टि गर्नु चाहिँ प्रभुले केही बिना उहाँले बनाउनुहुन्छ।
मात्र सक्नुहुन्छ। मानिलिउँ तपाईँ र मैले एउटा टेबल बनाउनु पऱ्यो भनेदेखि हामीलाई काठ चाहिन्छ, काँटी चाहिन्छ, मार्तोल चाहिन्छ।
So to make a table, we need wood, we need hammer, and we need nails.
तर परमेश्वरले सृष्टि गर्नुपर्दा चाहिँ त्यो काठलाई भइजा भन्ने बित्तिकै काठ भइहाल्छ।
And to create, the Lord only had to speak and say, wood be made, and it was made. यस कारणले गर्दा परमेश्वरले अब आकाश पृथ्वीलाई, बिग्रेको आकाश पृथ्वीलाई 6 दिनमा बनाउनुहुन्छ। And we see the Lord created,
Now God is going to make.
God is going to make heaven and the earth within 6 days.
यो चाहिँ प्रस्थानको किताब 20 अध्यायको 11 पदमा पाइन्छ।
So we can see this in Exodus chapter 20 and verse 11.
20 verse 11। र कसैले पढ्नुहोस्।
किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
यहाँनिर तपाईँले अब चाहिँ 6 दिनमा बनाउनु भएको कुरा पाउनुहुन्छ।
And we see that everything that was made within 6 days is written here.
यस कारण उत्पत्तिको किताबमा एक अध्यायमा आउनुहोस्।
Let us turn to Genesis chapter 1 verse 1.
अब हामीले हेऱ्यौँ एक पदमा उहाँले सृष्टि गर्नुभयो,
And we see in verse 1 He created.
तर उहाँले एक एक गर्दै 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 6 दिनमा सबै कुरो बनाइसक्नुभयो। अनि 31 पदमा अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चिज देख्नुभयो, अनि हेर त्यो अति असल थियो। साँझ पर्यो र बिहान भयो छैटौँ दिन।
And we see that He made everything. And in verse 31 it says, and God saw everything that He had made, and behold, it was very good. And the evening and the morning were the sixth day.
अब तपाईँले सृष्टि गर्नु अनि बनाउनु भनेको भिन्नता बुझ्नुभयो।
So now you have understood the difference between creation and to make.
हामीले परमेश्वरका विभिन्न प्रकारका कामहरू हेर्दैछौँ। पहिला सृष्टिको काम,
And we are looking at the works of God in different stages. The first one is creation,
दोस्रो बनाउने काम,
and second is to make,
अनि तेस्रो छुटकाराको काम,
and the third is redemption work,
अनि चौथो चाहिँ पुनर्स्थापनाको काम, रेस्टोरेसनको काम।
and at the end it is the works of restoration.
त्यसले गर्दा आज हामी बिस्तारै बुझ्दै जान्छौँ यो कुरा।
And we will slowly understand all of these stages.
परमेश्वरलाई परमेश्वरको पूर्व ज्ञान अथवा फोर नलेज अनुसार चाहिँ शैतानले पाप गर्छ भनेर पनि थाहा थियो, मान्छेले पाप गर्छ भनेर पनि थाहा थियो।
And the Lord had foreknowledge that Satan would sin as well as mankind would sin.
यसलाई चाहिँ पूर्व ज्ञान भन्छ, अङ्ग्रेजीमा चाहिँ फोर नलेज भन्छ।
And this is called foreknowledge.
यो कुरा हामी पत्रसको किताबमा पाउँछौँ, पहिलो पत्रसको किताब
And we can find this in the first book of Peter,
2 पदमा, एक अध्यायको 2 पदमा।
Chapter 1, verse 2.
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार कसैले पढ्न सक्नुहुन्छ?
परमेश्वर पिताको पूर्व ज्ञान अनुसार
मैले नेपालीमा पढिसकेँ, कसैले इङ्ग्लिसमा ठ्याक्कै पढिदिनु सक्नु, पढ्नुहोस्। पहिला पत्रुस 1 अध्यायको 2 पद।
First Peter chapter 1, verse 2. Elect according to the foreknowledge of God.
बस त्यति मात्रै। यता हेर्नुहोस् सबजनाले, फोर नलेज भनेको चाहिँ अघिबाटै सबै कुरा थाहा हुनु।
Foreknowledge is something that describes knowing everything that will happen in future.
एफिसीको पत्री 1 अध्यायको 11 पद,
Ephesians chapter 1 and verse 11.
कसैले नेपालीमा पाउनुभयो भने पढ्नुहोस्।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिल्यै ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पनि पाएका छौँ।
हेर्नुहोस्, उहाँले उहाँकै इच्छाको सल्लाह मुताबिक सङ्कल्प भनेको पहिले उहाँले सोच्नु भएको।
And predestinated, it is written there that he already planned this in the beginning.
परमेश्वरले कुनै पनि कुरा सिक्नु पनि पर्दैन, परमेश्वर कुनै कुरादेखि छक्क पनि पर्नुहुन्न। परमेश्वरले ए अब यस्तो भएछ, अब यस्तो गर्नुपर्छ पनि भन्नु पर्दैन।
And God does not think about if this is wonderful, and he is not amazed by anything, because he knows everything due to the foreknowledge.
God doesn't learn anything, He knows everything. He doesn't have to say, oh, now I have to do this thing, this thing happen. हामी जस्तो त्यो प्रकारले उहाँले सोच्नु पर्दैन, सिक्नु पनि पर्दैन।
And the Lord does not have to think like us, and he does not need to learn anything like us.
त्यसलाई चाहिँ भन्छ फोर नलेज अथवा पूर्व ज्ञान।
And that is called foreknowledge.
अब राम्रोसँग सुन्नुहोस्, त्यही एफिसीको पत्री 1 अध्यायको 4 पद पढ्दा लेखेको छ, संसारको उत्पत्तिभन्दा अगाडि नै हामीलाई चुन्नुभयो भनेर लेखेको छ।
And in Ephesians chapter 1 verse 4, it is written that he has chosen us in him before the foundation of the world.
यता हेर्नुहोस् त, अब मिलियन मिलियन वर्ष अगाडि जब उहाँले कति बेला आकाश पृथ्वी बनाउनु भयो, त्योभन्दा अगाडि नै तपाईँ हामीलाई चुनिसकेको, हामीलाई देखिसकेको, हाम्रो नाम जीवनको पुस्तकमा लेखिसकेको, त्यस्तो।
And it says that before the foundation of the world, that he had already chosen us, and he had already seen us to be his people.
He had seen us. अनि त्यस्तो खालको त्यो ज्ञानलाई चाहिँ पूर्व ज्ञान भन्छ।
And to have that knowledge is called foreknowledge.
आउनुहोस्, हामी खुला जीवनको गीतको किताबबाट 273 नम्बर गाउनेछौँ। 273 नम्बर, 273, 273। हामी चाहिँ
हुन्छ, आज प्रार्थना पनि भएको कारण प्रार्थना गर्ने बेला 111। येशू कति प्रेमी